सर्वप्रथम त यो प्लान्ड अथवा म राजनीति गर्छु अथवा यो गर्छु भन्ने त्यस्तो मनसाय केही पनि नै थिएन होइन। यो समानुपातिकको नाम आउँदाखेरि एक दुई दिन अगाडि ठ्याक्क त्यो बन्द सूचीको लास्टको एक दुई दिन अगाडि मलाई फोन आएको थियो होइन। फोन आउँदाखेरि अनि हाम्रो संवाद पनि भयो, धेरै छोटो तर धेरै गहिरो गहिरो संवाद पनि भयो। त्यसपछि चाहिँ उहाँले चाहिँ यसरी गर्छु भन्नुभयो, तर मलाई चाहिँ के थाहा थिएन भन्दाखेरि ठ्याक्कै यही टाइममा नै बन्द सूची हुन्छ, यही नाम जान्छ, यसरी नै जान्छ। म चाहिँ अलिकति टाइम फ्रेम बसेर अझ टाइम छ होला, कुरा गर्न सकिन्छ होला भनेर भन्ने सोच्यो। तर एउटै मात्र कुरा चाहिँ मलाई हिट गरेको कुरा चाहिँ जुन यो हाम्रो पछिल्लो घटनाक्रम, त्यसलाई बारम्बार भनिराख्न अलि राम्रो पनि मलाई मजा पनि आउँदैन, तर त्यो घटनाक्रमपछि चाहिँ अब साँच्चीकै आउने पुस्ताको लागि यो म राजनीतिमा आउने भन्दा पनि आउने पुस्ताको लागि चाहिँ देश कस्तो खालको हुनुपर्ने, कहाँ जानुपर्ने भन्ने हिसाबले चाहिँ केही कन्ट्रिब्युट गर्न सकिन्छ यसमा। जुन देशको लागि पहिला पनि एउटा खेल भावनाले अगाडि बढ्दै गर्दा केही कन्ट्रिब्युट गर्न सकिन्छ, योगदान गर्न सकिन्छ, देशलाई अगाडि बढाउन सकिन्छ भने जस्तै यसमा पनि अब साँच्चीकै अब आउने पुस्ताको लागि चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ जोड्यौँ होइन। कुनै योगदान मैले पनि दिन सक्छु भनेदेखि चाहिँ गरौँ भन्ने हिसाबले जोडिएको हो।